नमस्कार दर्शकवृन्द, यतिखेर हामीहरू नयाँ गृह मन्त्रालय अगाडि छौँ। नयाँ गृह मन्त्रालय यसकारण भन्नु पर्यो कि यो भवन खासमा सामान्य प्रशासन मन्त्रालयको भवन हो। योभन्दा पहिला सामान्य प्रशासन मन्त्रालय यहाँबाट सञ्चालन हुन्थ्यो र त्यसपछि परराष्ट्र मन्त्रालय यहाँ सार्ने उद्देश्यले परराष्ट्र मन्त्रालयको तयारी भयो। यहाँ बोर्ड नै पनि परराष्ट्र मन्त्रालय नेपाल सरकार भनेर राखिएको छ, मिनिस्ट्री अफ फरेन अफेयर्स भनेर राखिएको छ। परराष्ट्र मन्त्रालयको बोर्ड हामीले देख्न सक्छौँ यहाँ। र अहिले भर्खर एउटा गृह मन्त्रालयको सानो बोर्ड अगाडि टाँसिएको छ। जहाँ जहाँ बचेको छ त्यहाँ त्यहाँ मन्त्रीहरूका लागि कार्यकक्षहरू बनाइएको छ। जहाँ जहाँ जलेर नष्ट भएको छ, अहिले गृह मन्त्रालय जहाँबाट गृह मन्त्रालय सञ्चालन हुँदै आएको थियो उक्त भवन खरानी भइसकेको छ। त्यहाँ केही पनि बाँकी छैन, सबै कुरा जलेर नष्ट भइसकेको अवस्था छ। तसर्थ पनि मन्त्रीहरूका लागि कार्यकक्ष खोज्दै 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 कहाँ छ अलि बस्न मिल्ने, अलिकति मन्त्रालय चलाउन मिल्ने भनेर त्यसरी मन्त्रालय चलाउनु पर्ने अहिलेको अवस्था छ। दर्शकवृन्द, यो अवस्थामा हामीले गृहमन्त्री ओम प्रकाश अर्याललाई केही जिज्ञासाहरू राखेका छौँ अहिलेको समसामयिक राजनीतिको विषयमा। वास्तवमा भन्ने हो भने प्रधानमन्त्रीपछि देखिने अनुहार भनेको अहिले चाहे त्यो शान्ति सुव्यवस्था कायम गर्ने दृष्टिले होस्, चाहे आन्दोलनरत असन्तुष्ट पक्षहरूलाई सन्तुष्ट तुल्याउने हिसाबले होस्, चाहे पुराना दलका नेताहरूको जुन आक्रोश अव्यक्त भइराखेको छ सामाजिक सञ्जालमा, त्यो आक्रोशलाई मत्थर पार्ने हिसाबले होस्, चाहे तोकिएको समयमै चुनाव सम्पन्न गर्ने हिसाबले होस्, यो सबै हिसाबले सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारीमा, दोस्रो महत्त्वपूर्ण जिम्मेवारीमा गृहमन्त्री नै हुन्छन्। यो प्रधानमन्त्रीपछि देखिने जनताले महसुस गर्नुपर्ने अनुहार हो गृहमन्त्रीको अनुहार। यस हिसाबले पनि हामीले गृहमन्त्रीलाई अबको कार्ययोजना के हो, कसरी अगाडि बढ्ने हो, चुनाव कसरी गराउने हो, शान्ति सुव्यवस्था कसरी कायम गराउने हो भनेर जिज्ञासा राखेका छौँ। हामी अहिलेको समसामयिक राजनीतिका विषयमा केही संक्षिप्त विश्लेषण आवश्यक छ, त्यो गर्नेछौँ। अहिले पुराना राजनैतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, रासोपा लगायतका दलहरू जसले यो प्रक्रियामा केही सहमति राखेका छन्, केही विमति राखेका छन्। सुशीला कार्कीको नेतृत्वलाई सबैले स्वीकार गरेका छन्, तर जुन किसिमले संसद विघटन गरियो त्यसलाई अस्वीकार गरेका छन् अधिकांशले। हो, यो अवस्थामा दलहरूको दायित्व के हो, कसरी अगाडि बढ्ने हो उनीहरू, त्यो विषयमा पनि अत्यन्त संक्षिप्त चर्चा गर्ने नै छौँ। त्योभन्दा पहिला गृहमन्त्री ओम प्रकाश अर्यालले हामीलाई के जवाफ दिए, ओम प्रकाश अर्यालले अहिलेको परिस्थितिको विषयमा के बोले, यहाँहरूलाई हामी त्यो देखाउँदैछौँ, त्यो सुनाउँदैछौँ। पहिला त निर्णयको बारेमा बताइदिनुहोस्, के हो पहिलो होइन?
आज तिनवटा निर्णय गरेका छौँ हामीले। यसमा चाहिँ प्रदर्शनका क्रममा ज्यान गुमाउने प्रदर्शनकारी र सुरक्षा निकायका कर्मचारीको सम्मान स्वरूप राष्ट्रिय शोकको रूपमा मनाउने र राष्ट्रिय झन्डा आधा झुकाउने एउटा यो निर्णय छ। दोस्रोमा चाहिँ मृतकहरूको परिवारलाई काजक्रिया बापत प्रति मृतक रु 1 लाख उपलब्ध गराउने, रकमको व्यवस्थापन अर्थ मन्त्रालयले गर्ने। 3 नम्बर, परिवारका सदस्यहरूको आग्रह बमोजिम मृतकका शवहरूको व्यवस्थापनका लागि निशुल्क सवारी साधन एवं दुर्गमको हकमा हेलिकप्टरको व्यवस्थापन गर्ने भनेर तीनवटा आज निर्णय गरेका छौँ। थप निर्णयहरू त्यो चाहिँ पछि मिति तय गर्छौँ। यो मन्त्री परिषदमा लानुपर्ने विषयवस्तु छ।
त्यो एउटा कुरा चाहिँ तपाईँले नै जवाफ दिनुपर्ने, तपाईँ कहाँ अत्यन्त महत्त्वपूर्ण अभिभारा जिम्मेवारी आइपुगेको छ। एउटा चाहिँ शान्ति सुव्यवस्था कायम गराउनु पर्नेछ। अहिले आन्दोलनकै असन्तुष्ट पक्षहरू एकातिर छन् भने पुराना दलहरूका पनि कतिपय आक्रोश अभिव्यक्त भइराखेको अवस्था छ। अर्कोतर्फ चुनाव गराउनै पर्नेछ, जसरी पनि गराउनु पर्नेछ, सर्वसम्मत गराउनु पर्नेछ, त्यसमा दलहरूसँग संवाद पनि गर्नुपर्नेछ। त्यो पनि देखिने अनुहार भनेको तपाईँ नै हो। यो महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ, कसरी भूमिका निर्वाह गर्नुहुन्छ? परीक्षाको घडी त सुरु भयो।
यो सँगै यो बेलामा प्रहरीको मनोबल पनि बढाउनु पर्नेछ। तपाईँले यो गर्छु मात्रै होइन कि के के गर्नुहुन्छ, हाम्रो योजना सहित चाहियो।
पहिलो कुरा देखिने अनुहार त अब सम्माननीय प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यू नै हुनुहुन्छ।
उहाँ एउटा अभिभावक हो हामी सबैको। हामीले त उहाँलाई आमाको रूपमा लिएका छौँ, पीडितहरूले पनि आमाको रूपमा लिनुभएको छ, आन्दोलनरत पक्षले पनि आमाको रूपमा लिनुभएको छ। मलाई लाग्छ जसले अहिले चाहिँ आफू विस्थापित भइयो भनेर महसुस गर्नुभएको छ, उहाँहरूले पनि आमाको रूपमा लिनुभएको छ। यहाँको सुरक्षा संयन्त्र, कर्मचारी तन्त्रमा रहनुभएका सम्पूर्ण नागरिकहरू, समग्र देशवासीले उहाँलाई एउटा अभिभावकको रूपमा लिएको छ, आमाको रूपमा लिएको छ। अब आमाले चाहिँ सबैलाई माया गर्नुपर्छ, स्थितिलाई सामान्यीकरण गर्नुपर्छ, माया ममता मेलमिलापको वातावरण बनाउनुपर्छ। अब मेलमिलाप भए पनि फेरि पनि राजनीतिको कुरा हुँदाखेरि जब राजनीतिको विषयवस्तु हुन्छ त्यतिखेर प्रतिनिधित्वको कुरा हुन्छ र त्यसको लागि निर्वाचन नै एउटा लोकतान्त्रिक माध्यम हो। त्यसकारणले कोही विस्थापन भयौँ भन्नुभएको छ, दलमा परिवर्तन प्रतिबन्ध लगाउने भन्ने कुरा छैन, त्यो सर्वथा त्यो चाहिँ संविधान विपरीत हुन्छ, त्यो कुरा होइन। र जो विस्थापित हुनुभयो फेरि आउने, उहाँहरूको पुनरागमन हुने अवस्था रहेछ। अझै पनि जनताले हामीलाई फ्रेस म्यान्डेट दिन्छ भन्नुहुन्छ भने पनि त्यसको लागि इलेक्सनमै जानुपर्छ। र नयाँ जसले चाहिँ जनविद्रोह गर्नुभयो र यो अवस्था आयो, अहिले यो अन्तरिम सरकार गठन हुने र प्रतिनिधि सभाको विघटन हुनेसम्मको अवस्था आयो र यसमा पनि नयाँले पनि जनविद्रोहमा त आफूले जित्नुभयो अथवा जित्नेतर्फ उन्मुख हुनुभयो, जित्नुभयो भनेपछि अब त्यसको पनि फेरि पुष्टि चाहिँ पूर्ण रूपमा पुष्टि चाहिँ लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचनबाट गर्नुपर्नेछ। त्यसकारणले सबै हिसाबले हेर्दाखेरि निर्वाचन चाहिँ स्वतन्त्र निष्पक्ष हुनुपर्छ, फ्री र फेयर इलेक्सन हुनुपर्छ। फ्री र फेयर इलेक्सनको लागि चाहिँ त्यस्तै खालको सरकार हुनुपर्छ जसले चाहिँ आमाको जस्तो भूमिका खेलोस्, अभिभावकको जस्तो भूमिका खेलोस्। त्यसको लागि हामीले सुशीला कार्की जस्तो व्यक्तित्व पाएका छौँ र उहाँको व्यक्तित्वलाई सुहाउने गरी मन्त्री परिषदमा मन्त्रीहरू छनौट हुनुपर्छ र अब त्यही उद्देश्य साथ हामीहरू आएका छौँ। हामी ठ्याक्कै त्यस्तै त हामी छौँ छैनौँ आफैले भन्ने कुरा भएन, तर त्यो हामी अनुसरण गर्न तयार छौँ। अहिले चाहिँ मूल कुरा भनेको यही हो। अब खास गरेर यो एउटा शोकको घडी हो, शोक दिवस मनाउने भनेर निर्णय अगाडि बढ्दैछ। मन्त्रालय स्तरको निर्णय त भयो, तर अब यसलाई मन्त्री परिषदको स्तरमा लानुपर्नेछ, सकभर आजै हुन्छ। त्यसपछि अब जो मृतक हुनुहुन्छ, मृतकहरूको धेरै अप्ठ्यारो अवस्थाहरू छ। अहिले पनि कतिपयको दाह संस्कार हुन बाँकी छ, दाह संस्कारभन्दा अगाडिको अवस्थामा पोस्टमर्टम गर्नुपर्नेछ। त्यसको लागि पनि अब शवको आइडेन्टिफिकेसन हुनुपर्यो, पहिचान हुनुपर्यो। कतिपयको आइडेन्टिफिकेसन नै भएको छैन। जसको आइडेन्टिफिकेसन भएको छ उहाँहरूको पनि परिवारको सदस्यहरू त्यहाँ आएर त्यसमा चाहिँ कानुनी प्रक्रिया छ, केही औपचारिकता छ, त्यो औपचारिकतामा आइदिनु पर्ने हुन्छ। र त्यसको लागि फेरि पनि राज्यको तर्फबाट, सरकारको तर्फबाट सहयोग हुनुपर्छ, आर्थिक सहयोग हुनुपर्छ, अरू सहयोग हुनुपर्छ, जुन चाहिँ एउटा अभिभावकीय भूमिका हो। त्यो चाहिँ त्यसको सुरुवात अलि अगाडिदेखि भएको थियो, केहीको दाह संस्कार पनि भयो, त्यो अगाडि प्रक्रिया अगाडि बढेको थियो, केहीको चाहिँ बाँकी थियो। खास गरेर आज हामीले प्राप्त गरेको तथ्याङ्क अनुसार टिचिङ हस्पिटलमा जहाँ चाहिँ फरेन्सिक डिपार्टमेन्ट छ, त्यहाँ पोस्टमर्टम हुन्छ। त्यो पोस्टमर्टम हुने त्यहाँ चाहिँ 20 जना मध्ये 12 जनाको आफन्तहरू नआउनु, आफन्तहरूलाई केही सहजीकरण गर्नुपर्ने थियो। त्यो सहजीकरण गरेपछि सद्गत गर्ने कुरा, त्यो राष्ट्रिय सम्मानको साथ सद्गत गर्ने कुरा त्यहाँ जोडिएको छ। 8 जनाको चाहिँ अझै पनि शवको नै आइडेन्टिफिकेसन भएको छैन। अब त्यसको अलि जटिलताहरू छन्, केही समय पनि लाग्न सक्छ। यो प्रक्रियामा अहिले छ। त्यसकारण अहिले चाहिँ खास गरेर पीडित समुदायको, पीडित पक्षको चाहिँ माग र आन्दोलनरत पक्षको पीडित त त्यसको पनि फेरि अभिभावक त आन्दोलनरत पक्ष हो। अहिले त राज्य नै पनि अभिभावक हो उहाँहरू सबैको, हामीहरू सबैको व्यक्तिगत रूपमा भन्दाखेरि। अब त्यसमा चाहिँ राष्ट्रिय सम्मान दिएर उहाँहरू शहीद घोषणा भइसक्नु भएको छ। शहीद घोषणा भइसकेपछि राष्ट्रिय सम्मान साथ उहाँहरूको अन्त्येष्टि हुनुपर्छ। अब त्यो कुन स्तरको राष्ट्रिय सम्मान दिने भन्ने कुरा मन्त्री परिषदले नै निर्णय गर्छ। कतिपय अब यो चाहिँ देशको यो रकम कलमसँग सम्बन्धित विषयवस्तुहरू, क्षतिपूर्ति राहतका विषयहरू, त्यो विषयवस्तुहरू मन्त्री परिषदमा लानुपर्छ, अन्यथा फेरि बेरुजु हुन्छ, पछि कानुनी झमेला आउँछन्। ती विषयहरू पनि अहिले यहाँबाट प्रक्रिया अगाडि बढ्छ। अब मैले यसो मूल्याङ्कन गर्दाखेरि धेरै विषयहरू गृह मन्त्रालयसँग जोडिँदा रहेछन्। त्यस कारणले मैले आफ्नो यसमा क्षमता अभिवृद्धि गरेर सबैलाई राम्रो हुने गरी, भनिन्छ नि एउटा समन्यायिक सन्तुलन हुने गरी, इक्विटेबल ब्यालेन्स हुने गरी, कसैको पनि चित्त नदुख्ने गरी, कहिलेकाहीँ अब गल्ती नै भारै छ भनेदेखि त अब चित्त दुखाएर पनि के गर्नु होइन, गल्ती गर्नेले गल्तीको महसुस गर्नुपर्छ, चित्त दुखी दुखी पनि, अन्यथा चाहिँ जसलाई जस्तो खालको व्यवहार हुनुपर्ने हो राज्यले अथवा राज्यको अहिले नेतृत्व गरिरहनु भएको अभिभावक अथवा आमा सुशीला कार्कीले र उहाँको इन्टायर टिमले त्यही अनुसारको हामीले नीति लिएर अगाडि बढ्छौँ।
यो
हजुर
शान्ति सुरक्षा विषयमा।
एउटा चाहिँ केही बिम्बहरू, एउटा कुरा चाहिँ म अन्तिममा केही बिम्बहरू यस्ता हुन्छन् कि तपाईँहरूले योभन्दा पहिला बाको शासन भनिन्थ्यो, आमा भन्नुभयो, अभिभावकको रूपमा भन्नुभयो, तर बाको शासनबाट आजित भएका, बाहरूको शासनबाट आजित भएकाहरूले यो बिम्ब मन नपराउन सक्छन्।
हजुर।
अभिभावकको रूपमा भन्नुभयो, तर यो कुन रूपमा लिनुभएको छ?
अब आमालाई मन नपराउने त को हुन्छ र, होइन? आमालाई मन नपराउने, हजुर।
भने आमाको शासन भन्नु कि बाको शासनपछि आमाको शासन
त्यस कारणले अब यसमा म धेरै लामो बोल्दिनँ, मैले बिम्बको रूपमा भनिसकेको छु, यसको व्याख्या आफै गर्नुहोस् अहिले।
एउटा सानो जिज्ञासा, हजुर आउँदै गर्दाखेरि पनि जुन खालको तोडफोड आगजनी देख्नुभयो, यो ठिकठाक कहिलेसम्म होला?
हजुर, यो अब हामीले यसको त समग्र तथ्याङ्कहरू लिनुपर्छ। अब राज्यको क्षमता कति छ, के छ, केलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्ने हो, होइन, तत्काल सुचारू गर्नुपर्ने विषयवस्तुहरू के के हुन्, अब दीर्घकालमा गर्ने कुराहरू के के हुन्, राज्यको बजेटको अवस्था के छ, होइन, बजेट पहिले नै अब एलोकेसन भइराखेको छ, त्यसको फेरि अब त्यसलाई कसरी मिलाउने भन्ने कुराहरू छ। यी सबै कुराहरू अब यो मन्त्रालयको मात्रै विषयवस्तु पनि होइन, अरू मन्त्रालय अरू एजेन्सीसँग पनि समन्वय गर्नुपर्ने हुन्छ। अब नागरिककै पनि यसमा धेरै ठुलो दायित्व हुनसक्छ, अब नागरिकले पनि नागरिक स्तरबाट पनि सहयोग जुटाएर गर्नुपर्ने हुनसक्छ। अब यो त यहाँहरूले देख्नुभएको छ, पुलिसको अब पुलिस पोस्टहरू नहुँदा असुरक्षित हामी नै भएका छौँ। अब यहाँको सार्वजनिक अब संस्थाहरू खास गरेर सरकारी कार्यालयहरू नहुँदाखेरि सेवा प्रवाह अवरुद्ध भएको छ। सर्वोच्च अदालत जस्तो राज्यको जहाँ सर्वोच्च अदालतै छैन, जहाँ न्यायपालिका नै छैन भने के राज्य भयो? जहाँ चाहिँ कार्यपालिकाले आफूले कार्य सञ्चालन गर्ने अफिस पनि छैन भने के राज्य भयो? जहाँ चाहिँ संसदको भवन पनि अहिले त्यो पनि अहिले अब ध्वस्त भएको छ। अब त्यो राज्य भन्नको लागि चाहिँ चाहिने जे जे पूर्वाधार हुन् त्यो पूर्वाधारहरू त मलाई लाग्छ राज्यको यो सरकारको पहिलो प्राथमिकतामै पर्छ। र यो विषय चाहिँ यो हामीले मात्रै यहाँबाट मात्रै भनेर हुने कुरा छैन। यसलाई यहाँहरू सबैको साथ सहयोगले राम्रो हुँदा हामी सबैलाई राम्रो हुने हो। त्यस कारणले विवाद बढाएर अहिले चाहिँ पछि फर्किने भन्दा पनि अब विवादलाई घटाएर हामी चाहिँ अगाडि बढ्ने प्रक्रियामा जान्छौँ। मलाई लाग्छ यो एउटा ऐतिहासिक अवसर हो, अहिले अवसर मिलेको छ, क्षति भए पनि ऐतिहासिक अवसरको लागि ढोका पनि खुलेको छ। त्यो भनेको चाहिँ अहिले सुरुवात गर्ने र त्यसलाई निर्वाचनबाट चाहिँ थप प्रमाणीकरण गरेर अलि दीर्घकालीन रूपमा राज्यले पक्कै पनि एउटा सही बाटो लिन्छ भन्ने मलाई विश्वास छ।
त्यो 23 र 24 गतेको घटनाको छानबिन, न्यायिक छानबिन हुन्छ कि के भन्नुभयो?
हस्, त्यसमा हामी कुरा गर्छौँ, त्यो अवश्य पनि हुन्छ। हजुर, हस्, धेरै धन्यवाद, भेट्दै गरौँला।
धन्यवाद, शुभकामना।
म मेरो काममा लाग्छु अब।
दर्शकबिन, हामीले गृहमन्त्री ओम प्रकाश अर्यालको प्रतिक्रिया लिएका छौँ र जाँदा जाँदै म मेरो काममा लाग्छु भन्नुभयो। दर्शकबिन, केही महत्त्वपूर्ण जिम्मेवारी सहित नियुक्ति पाएका गृहमन्त्री ओम प्रकाश अर्यालले नै प्रश्न पारिसकेका छन् कि शान्ति सुव्यवस्था कायम गर्ने कुरा होस्, चाहे त्यो निर्वाचन गराउने कुरा होस्, चाहे अहिलेका मुख्य तीनवटा गृहमन्त्रीले गरेका निर्णयहरू, त्यो क्षतिपूर्तिको कुरो छ, राहतको कुरा छ, त्यसमा राष्ट्रिय शोक दिवस घोषणा गर्ने, झन्डा आधा झुकाउने कुराहरू छ, यी तमाम कुराहरू छन्। अनि बिरामीहरूको उपचार गर्नका निमित्त सहजीकरण गर्ने कुरा छ, अनि घाइतेहरूलाई काठमाडौँसम्म ल्याउन सहजीकरण गर्ने, यी तमाम कुराहरू छन् र मृतकका परिवारहरूलाई पनि सहजीकरण गर्नुपर्ने लगायतका जुन प्राथमिकताका विषय तत्काल गरिहाल्नुपर्ने प्राथमिकताका विषय छँदैछन्। र तत्पश्चात यो जुन म्यान्डेटले आएको चुनावी सरकार हो, महत्त्वपूर्ण रूपमा यो फ्रेस म्यान्डेटका लागि पृष्ठभूमि तयार गर्नका निमित्त चुनाव गराउनका निमित्त र नयाँ चुनावी प्रक्रिया मार्फत जनताद्वारा अनुमोदित संसद र संसदबाट अनुमोदित सरकार निर्माण गर्ने ध्येयले बनेको अन्तरिम सरकार हो यो र त्यही अनुसार यसका प्राथमिकताहरू पनि निर्धारित हुनेछन्। तसर्थ पनि पुराना दलहरूसँग, आम सर्वसाधारणसँग पनि हाम्रो पनि अनुरोध के हो भने यो सरकारबाट धेरै अपेक्षा गर्नु गलत हुनेछ। यो सरकारले ढलेका संरचनाहरू उठाउन सक्यो भने पनि त्यो पर्याप्त हुनेछ। अहिलेका लागि ढलेको विश्वासलाई उठाउन सक्यो भने मात्रै पनि त्यो पर्याप्त हुनेछ। र समयमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको समयमा निर्वाचन गरायो र आउट अफ ट्र्याक हुन खोजेको देशलाई फेरि ट्र्याकमा फर्काउन सक्यो, लिक बाहिर जान खोजेको देशलाई पुनः लिकमा फर्काउन खोज्यो। जुन किसिमले राष्ट्रिय अन्तर्राष्ट्रिय चासोहरू वात्तै बढेको छ, अन्तर्राष्ट्रिय स्वार्थहरू वात्तै बढेको छ, त्यसलाई रोक्न सक्यो, नियन्त्रण गर्न सक्यो अथवा न्यूनीकरण मात्रै गर्न सक्यो भने पनि त्यो पनि पर्याप्त हुनेछ। र अहिलेको यो सक्षम योग्य नेतृत्वले त्यो सबै भूमिका निर्वाह गर्न सक्नेछ भन्ने विश्वास गरौँ। सबै कुरा सुरुवातमै शङ्काको दृष्टिले मात्रै हेर्नु हुँदैन, किनभने अहिलेसम्मको अवस्था हेर्दा टिम राम्रो बनेको छ, यो टिमले राम्रो गर्नेछ। कम्तीमा नेताहरूको जस्तो जे बोल्दा पनि हुने, जे गर्दा पनि हुने, जति आलोचना हुँदा पनि पचाउन सक्ने त्यो खुबी भएका व्यक्तिहरू सरकारमा छन् जस्तो लाग्दैन। त्यस हिसाबले पनि ऱ्यासनल निर्णयहरू नै हुनेछन्। एउटा अर्डर भत्किएको छ र अर्को अर्डर स्थापित भएको छ, एउटा व्यवस्था, एउटा अवस्था अन्त भएको छ, अर्को अवस्था निर्माण त भएको छ तर ठ्याक्क अर्को परिस्थितिमा गइसकेको अवस्था होइन। निर्वाचनपछि अर्को चरणमा देश प्रवेश गर्नेछ र यसका लागि दलहरूले जिम्मेवार भएर अशान्तिका, अस्थिरताका कारक हामी बन्दैनौँ भन्ने त्यो जिम्मेवारी बोध गरेर काहीँ कतै संविधानमाथि सुरुवाती चरणमा केही छेडखानी भएको छ भने पनि आँधी बेरी आउँदा केही कुराहरू नबगाउनु पर्ने कुराहरू पनि बगाएर लिएर जान्छ। त्यो अवस्थामा केही क्षतिहरू हुन्छ, त्यसलाई सामान्य रूपमा लिएर अब चुनावमा होमिनुको विकल्प छैन भन्ने बुझ्न आवश्यक छ। नभए अझै विमति नै राख्ने हो, अझै कलह नै गर्ने हो, असन्तोष नै व्यक्त गर्ने हो, अझै विरोध नै देखाउने हो भने अन्तर्राष्ट्रिय शक्तिहरू हाबी हुन सक्छन्। यो अस्थिरताको कारक दलहरू नबनुन्। दलहरूले कम्तीमा अब जुन निर्वाचन घोषणा भएको छ यसलाई शान्तिपूर्ण ढङ्गले, यसलाई निर्भय वातावरणमा ढुक्कले मतदान गर्ने स्थिति सिर्जना होस् भन्ने तर्फ सचेत तुल्याउने कुरो आफ्नो ठाउँमा छँदैछ। तर हामी यो चुनावलाई स्वीकार गर्दैनौँ, हामी सहभागी हुँदैनौँ भन्ने मूर्खता गऱ्यो भने कम्तीमा अहिले व्यवस्था जोगिएको छ। जुन लोकतन्त्र हो, अहिलेसम्ममा विश्वमा देखिएका सबै व्यवस्थाहरूभन्दा यसका आफ्ना कमजोरीहरू, आफ्ना सीमाहरू छँदैछन् र पनि अहिलेसम्मका सबै विकल्पहरूमध्ये उत्कृष्ट विकल्प भनेको लोकतन्त्र हो। लोकतन्त्र बचेको छ, संविधान त्यो बचेको छ। अनेक प्रयत्न गरेर संविधान बचाइएको छ, व्यवस्था बचाइएको छ भनेर राष्ट्रपतिले पनि भनेका छन्। थोरैभन्दा थोरै क्षतिबाट प्रयत्न गरेर जोगाइएको छ व्यवस्था भनेर भनेका छन्। त्यो कुरामा सत्यता छ, त्यो कुरामा सत्यता छ र त्यो सत्यतालाई अङ्गीकार गर्दै सबै दलहरू सहभागी मात्रै हुने होइन, सहयोगी बनेर निर्वाचन प्रक्रियामा सामेल होउन्, हाम्रो यति कामना छ। अहिलेका लागि हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शोभित होस्। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। बिदा दिनुहोस्, नमस्कार।
मुलुक र जनताको भलो चिताई,
मुलुक र जनताको भलो चिताई,
कसैको डर नमानी,
कसैको डर नमानी,
पक्षपात नगरी,
पक्षपात नगरी,
पूर्वाग्रह वा खराब भावना नलिई,
पूर्वाग्रह वा खराब भावना नलिई,
इमान्दारीका साथ वहन गर्नेछु,
इमान्दारीका साथ वहन गर्नेछु।
र आफ्नो
कर्तव्य
पालनाको सिलसिलामा,
आफूलाई
जानकारीमा आएको कुरा,
आफूलाई जानकारीमा आएको कुरा,
म पदमा बहाल रहँदा वा नरहँदा,
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा
प्रचलित कानुनको पालना गर्दा बाहेक
बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि
अरू अवस्थामा कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।